म अञ्जली, गुरुजी हुनुहुन्छ?
हजुर हुनुहुन्छ, पूजा गर्नुहुँदैछ, एकछिन बस्नुहोस् न। गुरुजीलाई नै भेट्नु आउनुभएको होला।
हजुर।
बाबा, के रहेछ आजको पेपरमा?
खै यो आज भोलिको पेपरमा पनि खालि बलात्कार, बालिका बेचिएको, आत्महत्या यस्तै मात्रै छापिन्छ। हिजो पनि खरसाङमा एउटा विद्यार्थीले आत्महत्या
आत्महत्या चाहिँ कसरी गरेको होला है?
खै कसरी भन्नु र मम्मी, अहिलेसम्म कसैले पत्तो लगाउन सकेको छैन।
अरे केटा हो, नसुर्ता न तिमीहरू। आज मेरो काम भयो भने तिमीहरू के के खान्छस्, के के गर्छस् मलाई भन्न मलाई। तर ए बिक्कीले त्यो फुलको रस चाहिँ आज अवश्य नै चुस्नेछ।
हिजोदेखि घर पनि आएको छैन, कहाँ चाहिँ गयो?
अरे दिदी, हिजो हामी सँगै छुट्टिएको।
हो र?
हजुर दिदी, हिजो हामी कलेजबाट सँगै छुट्टिएको।
यसो पढाइदिनुहोस्।
नानीहरू, तिमीहरू एकछिन बाहिर बस्दै गर है।
यो एडभान्स लाँदै गर।
उहाँहरूको पेमेन्ट गरिदिइहाल्नुहोस्।
हवस् सर। सर, मैले पेमेन्ट गरिदिएँ।
अमर, आजको सेड्युल के छ?
सर, आज एउटा प्लान छ। यो प्लानको लागि आजको मिटिङ एटेन्ड गर्नु एकदमै जरुरी छ। यदि यो मिटिङ एटेन्ड गरेन भने हामीलाई करोडौँ रुपियाँको नोक्सान हुनेछ।
भनेपछि आज सबै मिटिङ क्यान्सल गरेर यो मिटिङ चाहिँ एटेन्ड गर्नुपर्नेछ।
Right sir.
जाउँ त, को आयो?
Okay sir.
मालिक छ?
हुनुहुन्छ, आउनुहोस्। तपाईँहरू बस्दै गर्नुहोस्, म सरलाई भनेर आउँछु।
ओके।
सर, पुलिसहरू आएको रहेछ।
पुलिस?
Yes sir.
मेरो घरमा पुलिस? जाऊ बोलाऊ।
Okay sir.
Hello sir, आज कसरी पाल्नुभयो म जस्तो गरिबको घरमा? बस्नुहोस् न, के लिनुहुन्छ? ठन्डा गरम?
होइन होइन, हामी तपाईँको घरमा ठन्डा गरम लिन आएको होइन। तपाईँको छोरा बिक्की कहाँ छ त्यो भन्नुहोस् हामीलाई।
मेरो छोरासित त्यस्तो के काम पर्यो? के मसँग गर्दा हुँदैन?
तपाईँको छोरासँग सानो काम छ।
छोरा त अहिले कलेजमा मजाले पढ्दै होला। किन, के काम बिगारेछ त्यसले?
केही काम बिगारेको त छैन, तरै पनि उसलाई केही सोधपुछ गर्नुपर्ने थियो। ल त अहिलेलाई जानु पर्यो।
बस्नुहोस् न, मेरो घरमा आएपछि त्यसै फर्किनु शोभा दिँदैन। कमसेकम चिया त पिएर जानुहोस्, कफी पिएर जानुहोस्।
होइन, कुनै समयमा पिउँला, आजलाई हतार छ।
तपाईँहरूलाई हतारले कहिले पो छोड्छ र?
सर, बिक्की त घरमै थियो त, किन छैन पो भन्नुभयो त?
बिकी, ए बिकी,
हजुर ड्याड।
यहाँ आइज।
ड्याड भन्नुहोस्।
तँलाई खोज्नु नि पुलिस घरमै आएको थियो। यो कपाल चिन्ने बनाएर
यो त अहिलेको स्टाइल हो, कहिले लामो, कहिले छोटो, कहिले चिन्डे।
थियो ड्याड?
अँ,
कुनै काम थियो होला? अरे ड्याड, नसुर्ताउनुहोस् न, मैले त्यस्तो कुनै नराम्रो काम गरेको छुइनँ। फेरि पुलिसले नराम्रो काम गर्नेहरूलाई मात्र खोज्नु आउँछ र राम्रो कामको लागि पनि त हुनसक्छ।
चुप लाग। तैँले राम्रो काम गरेको भए नि बिहान बाजा बजाउँदै खदामाला लिएर आउँथ्यो।
भयो ड्याड भयो, अब हिँड्ने बेलामा तपाईँको भाषण नछोडिरहनुहोस्, मलाई हतार छ।
ए सुन्न बिकी, ए बिकी, ए बिकी।
कुणाललाई एकैछिन बोलाइदिनुहुन्छ?
कुणाल त घरमा छैन त, बाहिर पो गएको छ।
ओहो, भनेपछि कुणाल कहिले गएको होला?
कुणाल गएको त 4-5 दिन भयो। के काम थियो मलाई भन्नुहोस् न।
होइन, कुणालसँगै काम थियो। हवस् त, हामी अहिले जान्छौँ, फेरि आउला।
नरुवा शान्ति, मलाई आँखामा आँसु मन पर्दैन। हाम्रो छोरीलाई केही भएको छैन। हाम्रो छोरी एक दिन अवश्य फर्केर आउँछ।
तपाईँ भन्नुहुन्छ नि, यो आमाको मन कहाँ मान्छ र?
नसुर्ताउनु, अन्नु छँदैछ नि। त्यसले जसरी भए पनि आफ्नो बहिनीलाई खोजेर
भन्नुहोस्, के कार्य सम्बन्धी पाउँ कष्ट गर्नुभयो?
गुरुजी, हामी नारी सङ्गठनबाट आएका हौँ। कारण दिनोदिन नारीमाथि अत्याचार र शोषण भइरहेछन्। यस सम्बन्धमा हामीले नारी चेतना कार्यक्रम राखेका छौँ।
यस कार्यक्रममा हजुरको उपस्थिति अनिवार्य चाहन्छौँ।
हाम्रो बिन्ती स्वीकारी बक्सियोस्।
अति उत्तम विचार। म बेहतै हर्षित भएँ। यो नारीहरूप्रति भएको शोषण र अत्याचारलाई कसरी रोको भन्ने मेरो जस्तै सोच लिएर तपाईँहरू पनि आउनुभएको रहेछ। अति उत्तम, अति उत्तम।
धन्यवाद गुरुजी।
एक क्षण पर्खनुहोस्। यस्तो अब्बल र सराहनीय कार्य गरिरहनु भएको रहेछ। मेरोबाट सफलता र सहयोगको आशीर्वाद लिएर जानुहोस्। आयुष्मान भव।
गुरुजी, आशीर्वाद चाहिँ कति दिनुभयो त हौ?
नारी सङ्गठनको झुन्डलाई मैले सेवा गर्ने मौका पाएँ, यसैले 5 लाख रुपियाँ मात्र दिएँ।
आमामा, 5 लाख गुरुजी? यत्रो दिनुको कारण चाहिँ?
नारी जातिको सेवा गर्नु मेरो परम कर्तव्य अनि धर्म पनि हो। यसमा मेरो कल्याण।
अच्छा।
शान्ति, शान्ति, हाम्रो छोरीलाई केही पनि भएको छैन। ऊ अवश्य आउँछ। शान्ति।
लौ चिया खाऊ। छोरी, तिमी किन यसरी भागेकी? म तिम्रो बाबु जस्तै हो, सुर्ता नगर छोरी, हिँड भित्र जाउँ। लौ यो लुगा लगाऊ। लौ छोरी, तातो दुध खाऊ।
नै बाबा, मलाई खानु मन छैन।
त्यसो भनेर हुँदैन छोरी, लौ दुध खाऊ। छोरी, तिमीले आज मलाई भन्नै पर्छ, तिम्रो यो उदासीपनमा केही न केही रहस्य लुकेकै छ। यतिका दिन बितिसक्दा पनि तिमीले मलाई केही भन्दैनौ? आखिरी म पनि त तिम्रो बाउ जस्तै त हो।
मेरो घरमा मम्मी पापा त्यस दिन कलेजबाट फर्किँदै थिए।
छोरी, के छोरी, तिमीले सपना नराम्रो देख्यौ?
होइन बाबा, मलाई केही भएको छैन।
ल तातो चिया पिउ। अब सुर्ताउने काम छैन, म बाहिर गएर आउँदैछु।
अञ्जली, ओइ अञ्जली, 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 केही त बोल्न बहिनी, बहिनी केही त बोल्न। कसले तेरो यस्तो हालत गरेको बहिनी? केही त बोल बहिनी, केही त बोल। अञ्जली, कसले तेरो यस्तो हालत गर्यो अञ्जली? मलाई भन्न, के भयो? बाबा, ऊ मेरो बहिनी अञ्जली हो।
उसको निम्ति घरमा आमा र बाबा रास नबासको हुनुभएको छ। म उसलाई लिएर घर जान्छु।
छोरी, मलाई माफ गरिदेऊ, मैले तिम्रो यो हालत हेर्न सकिनँ। फेरि तिम्रो उपचार गर्ने मेरो हैसियत थिएन, त्यसैले मलाई थाना जान कर लाग्यो, तर राम्रै भएछ, आफ्नै दिदी भेट्नु रहेछ।
बाबा, तपाईँ पनि हाम्रो घर जानु पर्यो हामीसँगै, किनभने तपाईँले हाम्रो परिवारको खुसी फर्काइदिनु भएको छ। तपाईँलाई म हाम्रो आमा बाबासँग भेटाउन चाहन्छु बाबा।
हुन्छ, जाउँ छोरी।
तपाईँ गाडी लिएर थाना जानुहोस्।
Okay madam.
Anjali छोरी, हामीलाई छोडेर कहाँ गएको थियौ छोरी? यो सहरको कुन चाहिँ गल्लीमा तिमीलाई खोजिनौ होला छोरी, कहाँ गएको थियौ?
मलाई विश्वास थियो कि एक दिन मेरो छोरी अवश्य फर्केर आउँछ भनेर।
भयो मामी, नरुनुहोस्। अञ्जलीले नयाँ जीवन पाएर आएको छ मम्मी। अनि यसले नयाँ जन्म पाउनको कारण उहाँ हुनुहुन्छ मम्मी।
तपाईँ हाम्रो निम्ति भगवान भएर आइदिनु भएछ।
नरुवा तिमीहरू, यो आँसुले मान्छेलाई कमजोर बनाउँछ। हाम्रो अञ्जलीलाई तपाईँले भेट्नुभएछ र मात्र, नत्र।
होइन, तपाईँहरूले हात जोडिरहनु पर्ने कुरा होइन नि, यसमा त मेरो कर्तव्य थियो र मेरो पनि एउटा इच्छा थियो। आफ्नो छोरी पाएको थिएँ, गुमाउनु पर्यो, एउटा दुःख लागेको छ, र पनि म खुसी छु। यति ठुलो परिवारमा मिलाइदिन पाएँ, यसलाई म सौभाग्य मान्छु।
शान्ति, अञ्जलीलाई भित्र लगेर रेस्ट गराऊ। तपाईँ आउनुहोस्, बस्नुहोस्, चिया लिनुहोस्।
हवस्
नरुवा छोरी नरुवा, म त रुनसम्म रोइसकेँ, तिमी नरुवा छोरी।
अञ्जली, ए अञ्जली, भन त तेरो हालत कसले बनायो यस्तो? भन त। ए अञ्जली, भन्न, तेरो दिदी छ नि अब त, भन त।
केही थाहा छैन दिदी, मलाई केही थाहा छैन। म कसरी खोलामा लड्न पुगेँ मलाई केही थाहा छैन दिदी, मलाई केही थाहा छैन।
नरु बहिनी, नरु।
हवस् त, अहिले म लाग्नु पर्यो।
होइन होइन, आज तपाईँ बस्नै पर्छ। आखिर तपाईँको घरमा कोही पनि त रहेन रहेछ। यो घर तपाईँको जस्तै हो, आज बस्नै पर्छ तपाईँ।
हो त, तपाईँ बस्नै पर्छ आज। अन्जलीले पनि तपाईँलाई यहीँ बस्नु भन्दैछ।
बस्नु त भनेको नि, आफ्नो पनि कतिवटा व्यक्तिगत काम हुन्छ, यहाँ बसेर भएन नि, म जानै पर्छ।
ड्याड, मलाई 20-25 हजार रुपियाँ चाहिएको छ।
20-25 हजार? तँलाई चाहिँ किन चाहियो 20-25 हजार?
अब काम छ ड्याड।
हेर बिकी, यत्रो पैसा लगाएर के गर्छस्? के पैसा कमाउनु सजिलो छ?
हेर्नुहोस् ड्याड, पैसा कमाउनु सजिलो होस् या गाह्रो होस्, मलाई केही पर्वाह छैन। आखिर तपाईँले यत्रो कमाएको धन सम्पत्ति कसको लागि हो? मेरै लागि त हो, होइन ड्याड?
ठिकै भनिस्, तर पैसा राम्रो बाटोमा लगा न। आखिर म पछि यो सम्पत्तिको मालिक तै त होस्।
बस ड्याड बस। हेर्नुहोस् ड्याड, मलाई तपाईँको सम्पत्तिको प्रलोभन नदेखाउनुहोस्। मान्छेको जीवनमा पैसा मात्रै सबै कुरो होइन ड्याड, बुझ्नुभयो?
तँ यो के भन्दैछस्? मैले दिन रात एक गरेर कमाएको धन सम्पत्ति आखिर कसको लागि हो? तेरो लागि त हो।
हो ड्याड हो, तपाईँले कमाउनु भएको यो घर, यो सम्पत्ति, यो महल जस्तो घर, गाडी, यसो आराम सबै मेरै लागि हो ड्याड, मेरै लागि हो। तर ड्याड, तपाईँले पैसा कमाएर जति तपाईँ माथि उठ्नुभयो नि, म त्यति तल पछारिएको छु, बुझ्नुभयो ड्याड?
What? म पैसा कमाएर माथि उठेँ अरे, तँ चाहिँ तल झरिस्? आखिर म सँगसँगै तँ पनि त माथि उठेको छस्। आज यो कलेज सोसाइटीमा तँलाई के भनेर चिन्छ?
गुन्डा भनेर चिन्छ ड्याड, गुन्डा भनेर चिन्छ।